नमस्कार सम्पूर्णमा, म जुनु श्रेष्ठ। हालै आइरहेको यो स्वास्थ्य बिमा बोर्डमा मेरो पुनर्नियुक्तिको कुरा र यसै बावजुद पनि सृजना भएको जुन अवस्था छ, त्यस रिलेटेड कुराहरूको लागि मैले चाहिँ स्पष्टीकरण दिने ठाउँ मिडिया होइन, स्पष्टीकरण दिने ठाउँहरू हुन्छन् भनेर नै म बसिरहेको थिएँ। तर बोल्नै पर्ने जस्तो देखिएपछि अहिले मैले केही यसको बारेमा प्रष्ट रूपमा राख्न चाहन्छु यहाँ। र मेरो ब्याकग्राउन्ड पनि थाहा नभएर पनि यस्तो कुराहरू उठिरहेको हुनसक्छ भन्ने लागेर म अलिकति त्यसको बारेमा पनि भन्दैछु। म टिचिङ हस्पिटल त्रिभुवन विश्वविद्यालयबाट ब्याचलर इन अप्टोमेट्री पढेको हुँ। त्यस विषयमा स्नातक तहमा चाहिँ म त्यहाँको गोल्ड मेडलिस्ट हुँ। त्यसपछि मैले हस्पिटलमा काम गरेँ, क्लिनिकमा पनि काम गरेँ। त्यस लगत्तै मैले फेरि मास्टर्स इन पब्लिक हेल्थ, जनस्वास्थ्य विषयमा स्नातकोत्तर गरेँ, जुनमा पनि म गोल्ड मेडलिस्ट नै हो। त्यसपछि चाहिँ मैले यो maternal child health, reproductive health related विभिन्न संस्थाहरूमा बसेर पनि काम गरेँ। कोभिड रिलेटेड पनि कामहरू गरेँ मैले कोभिडको टाइमतिर चाहिँ नि। त्यसपछि म 2020मा चाहिँ युके गभर्मेन्टको चिभनिङ स्कलरसिपबाट म London School of Economics and Political Science, London School of Hygiene and Tropical मेडिसिनमा MSc in Health Policy Planning and Financing विषय अध्ययन गर्न गएँ म। र त्यसको अध्ययन सँगसँगै चाहिँ मैले विभिन्न देशका हेल्थ सिस्टम्सहरू अध्ययन पनि गरेँ। एज अ कन्सल्टेन्सी मैले थाइल्यान्डको हेल्थ सिस्टम इभ्यालुएसन गरेको छु। त्यसै गरेर मैले अक्सफोर्ड युनिभर्सिटीसँग मिलेर चाहिँ नि कोभिडको रिसर्चहरू पनि गरेको छु। र मेरो दुइटै जनस्वास्थ्यको यहाँको मास्टर्स र उताको हेल्थ पोलिसी प्लानिङ एन्ड फाइनेन्सिङको दुइटै मास्टर्सको थेसिसमा मैले यहाँको स्वास्थ्य बिमा सम्बन्धी कामहरू, स्वास्थ्य बिमाको रिसर्च पनि गरेको छु, त्यही रिलेटेड रिसर्च गरेको छु। र मैले त्यसपछि चाहिँ त्यसको लगत्तै चाहिँ म नेपालमा आएर पनि यस विषयमा पठन पाठनहरू नै गराइरहेको छु। र मेरो कामको हिसाब भन्नुपर्दा चाहिँ मैले लन्डनमा मेरो पढाइ सकिने बित्तिकै, सकिँदा नसकिँदै नै मैले त्यहीँको एउटा अन्धोपन निवारण सम्बन्धी आँखा स्वास्थ्यको एडभोकेसी गर्ने एउटा अर्गनाइजेसनमा विगत 5 वर्षदेखि काम गर्दै आइरहेको छु। र यो कुरा स्वास्थ्य बिमाको चाहिँ नि, स्वास्थ्य बिमासँग रिलेटेड कुरामा चाहिँ मेरो त्यहाँ नियुक्ति 2080 सालमा भएको हो, 2080को मङ्सिर महिनामा। र त्यसको नियुक्तिसँगै मैले चाहिँ नि त्यहाँ स्वास्थ्य बिमा सम्बन्धी आफूले पढेको, आफूले अध्ययन गरेको कुरालाई नै इम्प्लिमेन्ट गर्न सक्छु, इम्प्लिमेन्ट गराउँछु भनेर सोचेको थिएँ। र अझै केही लर्निङको लागि मलाई त्यहाँ अवसर हुनेछ भन्ने चाहिँ मेरो मनमा रहेको थियो। त्यहाँ पनि विगतमा धेरै विभिन्न पोलिटिक्सका कुराहरू चाहिँ म यङ मान्छे, त्यसपछि म प्रेग्नेन्ट पनि थिएँ त्यो बेलामा चाहिँ नि, यस्ता यस्ता विषयहरू चाहिँ धेरै उठेको थियो, जुन बेला मलाई लाग्थ्यो म मिडियामा आएर बोलौँ भनेर, तर मैले त्यो बोल्नुपर्छ जस्तो पनि लागेन। जहिले पनि अग्रजहरूलाई सम्मान गर्ने मेरो बानी र त्यो त्यही नै सिकाएको मलाई मेरो समाज, घर परिवारले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यसको बारेमा केही बोल्नुपर्छ भन्ने पनि लागेन, कहिले बोल्दा पनि बोलिनँ मैले चाहिँ यस्तै हो, लर्निङ हुँदै जान्छ भनेर चाहिँ। त्यसपछि मेरो पर्सनल कामले गर्दाखेरि चाहिँ म लन्डन गएँ। फेरि लन्डन चाहिँ म 2081 सालको भदौको अन्तिममा चाहिँ म लन्डन गएको हो। र असोजदेखि चाहिँ नि यही लन्डनमा भएको कारणले गर्दाखेरि म स्वास्थ्य बिमा बोर्डको बैठकमा उपस्थित हुन सकेको थिइनँ। र यो भन्दै गर्दा चाहिँ मैले त्यहाँ चाहिँ पूर्णतया इन्फर्म गरेर नै म मिटिङमा चाहिँ नि अनुपस्थित भइरहेको थिएँ। पहिलो चारवटा मिटिङमा, पहिलो तिनवटा मिटिङमा मैले अनलाइन जोइन गरेर आफ्नो राय सुझाव पनि दिएको थिएँ। चौथो मिटिङमा चाहिँ मैले म्युट भएर केही पनि बोल्न पाएको थिइनँ, यतैबाट म्युट भएर चाहिँ टेक्निकल गडबडीको कारणले गर्दाखेरि। त्यसपछिको हरेक मिटिङमा चाहिँ मैले मेरो एब्सेन्स किन हो भनेर चाहिँ मैले इन्फर्म गरेकै छु। र पछिबाट जुन टाइमदेखि चाहिँ मलाई त्यो आउन छोड्यो, त्यसपछि चाहिँ त्यो इन्फर्मेसन गर्ने ब्याक एन्ड फोर्थ नै भएन इमेल कन्भर्सेसनमा चाहिँ नि। वैशाखमा, 2081 सालको वैशाखमा जुन बेला म नेपाल आएको थिएँ, त्यो बेलामा पनि मैले चाहिँ यहाँ इन्क्वायरी गरेको थिएँ कि कस्तो भइरहेको छ, बोर्ड बैठकमा मैले अनलाइनबाट जोइन गर्न सक्छु कि मेरो पर्सनल कारणले म चाहिँ देश बाहिर रहनु पर्दाखेरि भन्ने कुराहरू पनि मैले रिक्वेस्ट चाहिँ गरेको थिएँ। तर त्यसपछि खासै यो हाम्रो यहाँको अब सिस्टम यताउता धेरै परिवर्तन पनि भइराख्ने लिडर्स नेतृत्वमा गर्दाखेरि त्यो पनि खास राम्ररी मिलेर आएन। र अहिले चाहिँ म युकेबाट, लन्डनबाट फर्किएको पनि 100 डेज बल्ल हुँदैछ, 100 डेज पनि पुगेको छैन। र आए लगत्तै नै मैले चाहिँ मलाई यसमा निरन्तरता गर्न इच्छा छ भनेर चाहिँ मैले यो फेरि व्यक्त गरेको थिएँ। यो किन गरेको थिएँ भने चाहिँ म स्वास्थ्य बिमा बोर्डमा अनुपस्थित भएको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ त्यो कुरा इन्फर्म चाहिँ गर्नुभएको थियो, तर त्यसको लागि कुनै पनि रेस्पोन्स चाहिँ स्वास्थ्य मन्त्रालयबाट आएको थिएन। र मलाई चाहिँ स्वास्थ्य बिमा बोर्डबाट हटाइएको भनेर कुनै पनि निलम्बन गरिएको भनेर कुनै पनि पत्र पनि पठाउनु भएको थिएन। प्लस यो केही दिन अगाडिको वेबसाइटमा पनि हजुरहरूले हेर्नुभयो भने त्यहाँ मेरो नाम छँदै थियो स्वास्थ्य बिमा बोर्डको बोर्ड सदस्यको रूपमा चाहिँ नि। सो म त्यसमा चाहिँ अझै मलाई निरन्तरता हुन इन्ट्रेस्ट छ र मैले अझै पनि सिकेर आएको, जानेर आएको कुराहरू चाहिँ म त्यसमा कन्ट्रिब्युट गर्न सक्छु नै भनेर मैले चाहिँ त्यसमा आफ्नो इन्ट्रेस्ट चाहिँ देखाएको थिएँ। र यो बिचमा चाहिँ म डब्लुएचओको सिएसओ कमिसन, डब्लुएचओको सिभिल सोसाइटिज, नागरिक समाजहरूको एउटा आयोग छ त्यहाँ, त्यो आयोगको म स्टियरिङ कमिटी मेम्बर पनि हो। र बिचमा चाहिँ मेरो कामकै सिलसिलामा पनि म यो ग्लोबल हेल्थ रिलेटेड कामहरू रिलेटेड भएको भएर चाहिँ म वर्ल्ड हेल्थ असेम्ब्ली, विश्व स्वास्थ्य सङ्गठनको जुन असेम्ब्ली हुन्छ एभ्री इयर, त्यसमा र उनीहरूको एक्जिक्युटिभ बोर्ड मिटिङमा पनि म आफ्नो अफिसलाई रिप्रेजेन्ट गरेर जहिले पनि आँखा स्वास्थ्यको चाहिँ एडभोकेसी त्यहाँ मैले गर्दै आएको छु। र यही गर्दै जाने क्रममा चाहिँ मैले एक 80-81 सालको यो वर्ल्ड हेल्थ एसेम्ब्लीमा चाहिँ त्यहाँ चाहिँ डोमेस्टिक हेल्थ फाइनेन्सिङ रिलेटेड जुन रिजोल्युसन भइरहेको थियो, त्यो रिजोल्युसन्सको लागि पनि मैले राय सुझावहरू मन्त्रालयमा चाहिँ दिएको थिएँ मैले चाहिँ नि। सो यसरी चाहिँ पनि मैले आफ्नो तर्फबाट पनि कसरी मेरो आफ्नो इन्टरनल नेसनल रोल त छँदैछ, तर पनि जहाँ मैले अपर्च्युनिटी पाएको थिएँ देशको लागि मैले के गर्न सक्छु, अलिकति इन्टरनेसनली पनि मैले के बोल्न सक्छु भनेर नै मैले त्यो काम चाहिँ त्यहाँ गरेको थिएँ। जहिले पनि मेरो इन्ट्रेस्ट चाहिँ, किनभने मेरो काम, मेरो जबले मलाई सबै जे चाहिने छ मलाई त्यो सबै मलाई फुलफिल यसले गरेकै छ। तर मैले पढेको मेरो आफ्नो इन्ट्रेस्टको विषय, फाइनेन्सिङ मेरो इन्ट्रेस्टको विषय, इकोनोमिक्स मेरो इन्ट्रेस्टको विषय भएको भएर चाहिँ यता पनि मैले निरन्तरता दिन सक्छु भनेर चाहिँ मैले स्वास्थ्य मन्त्रालयमा जानकारी दिएको थिएँ। र यो बोर्ड बैठकमा चाहिँ मलाई बोलाइयो, बोलाइसकेपछि चाहिँ म गएँ। मलाई लागेको थियो यो निरन्तरता हो भनेर चाहिँ नि। र मलाई लाग्दैन कि यस कुरामा चाहिँ नि मेरो हस्बेन्डलाई पनि मुछेर यो जुन अहिले उहाँको चाहिँ पदमुक्त हुने जुन भयो जुन कुरा, त्यसमा कुनै जोडिनुपर्छ भन्ने मलाई लाग्दैन कि। अब सधैँभरि महिलालाई चाहिँ कसैको छत्रछायाले नै गर्दाखेरि चाहिँ हामी अगाडि आएको हौँ, कसैको छत्रछाया नभइकन चाहिँ हामी केही गर्न सक्दैनौँ भन्ने नै हामी इस्टाब्लिस गराउन चाहन्छौँ होइन त। हामी समाजमा चाहिँ नि भर्खर पनि मलाई एउटा साथीले मेसेज गर्नुभएको थियो, उहाँले भन्नुभयो कि छोरी कुटेर बुहारी तर्साउने समाजमा हामी अझै पनि यस्तो कुराहरू चाहिँ हाम्रो समाजलाई पच्दैन कि छोरी मान्छेले आफै पढेर गरेर अगाडि बढेको चाहिँ हामीलाई पच्दैन भनेर भन्नुभयो। साह्रै नराम्रो लाग्छ यस्तो कुराहरू सुन्दाखेरि चाहिँ नि। र अहिले पनि यस्तो यो बिना कुनै स्पष्टीकरण चाहिँ यो पदमुक्त गरिनुमा, मलाई पनि कुनै स्पष्टीकरण नसोधिनुमा चाहिँ मलाई आफै धेरै दुःख लागेको छ। र यदि यसैलाई नै अब सुशासन भन्नुहुन्छ, सुशासनको ठप्का लाउनुहुन्छ भनेदेखि चाहिँ मलाई फेरि पनि गएर सुशासन के हो भनेर पढ्नुपर्छ जस्तो लाग्छ मलाई। कसले ड्राइभ गर्ने हो अब सुशासनलाई भन्ने चाहिँ हामी सबैमा त्यो क्वेसन नै छ जस्तो लाग्छ मलाई चाहिँ नि। Thank you.
धान्न सकिन्छ, सकिँदैन।
त्यसपछि धान्न सकिँदैन, उसो भए।
सेयर मार्केट कोल्याप्स होला जस्तो छ, रियल इस्टेट, हस्पिटालिटी सबै चौपट छ, देशको अर्थतन्त्र थला परेको छ, ठुला विदेशी लगानीकर्ताहरू निराश भएर फर्किएका छन्।
देखियो हो। हो। अँ
एफडिआई अर्थात् डाइरेक्ट फरेन इन्भेस्टमेन्टमा जो आउनुपर्ने रकम हो त्यो आइरहेको छैन, विदेशी प्रत्यक्ष लगानी आएको छैन, स्वदेशी पुँजी परिचालित छैन।
अँ छैन हो। भएकोहरू विस्थापित भएर विदेशै फर्किँदैछ यतिखेर।
रेमिट्यान्स 17% गत फागुनको तुलनामा, गत माघको तुलनामा अहिले 17%को दरले घट्यो। महँगी 27%को दरले बढ्यो, गरिबी 15%को दरले बढ्यो, अनि पर क्यापिटा इन्कम घटेको छ, अनि त्यसपछि शोधनान्तर व्यापार घाटा 25%को दरले बढेको छ।
अनि पछिल्लो 6 महिनाको कुराकानी गर्दै हुनुहुन्छ तपाईँ?
हो, यो पछिल्लो 6 महिनामा मैले कुराकानी गरिरहेको छु र अहिले हामी वास्तवमा आर्थिक रूपमा टाट पल्टिने अवस्था छ र देशमा यो हाहाकारको स्थिति आएको छ।
अँ
सबभन्दा ठुलो दाता चाइना विरुद्ध म्यासिभली चलखेल भएको छ। 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने, फ्री तिब्बत मुभमेन्टको चलखेल गर्ने आदि इत्यादि षड्यन्त्र हुनसक्छ भनेर यसरी हेरिएको छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अहिलेको यो एकदमै जटिल अवस्थाबाट पार लगाउन राष्ट्रिय सहमतिको आवश्यक छ।
अँ
स्टन्ट गरेर हुँदैन। तपाईँलाई म भन्छु, निर्वासित तिब्बती सरकार भनेर दलाई लामाको सरकारले जसरी यसलाई welcome गरेको छ, यो सरकारलाई स्वागत गरेको छ, बधाई दिएको छ, त्यसलाई खारेज गर्नु पर्दैन। सिङ्गापुरको प्रधानमन्त्रीले जस्तै अथवा पृथकतावादी यो बलुचिस्तानको विद्रोही एलटिटी भने जस्तै, जसले पाकिस्तान टुक्राउन भारत र पश्चिमाहरूको हतियार र पैसा लिएर त्यहाँ ध्वंसात्मक गतिविधि गरेको छ र चाइना पाकिस्तान इकोनोमिक करिडोरमा बम विस्फोट गर्ने लगायतका आतङ्कवादी गतिविधि गरेको छ, त्यसले यो सरकारलाई शुभकामना पठाएको छ।
अँ
नो thanks भन्नु पर्दैन।
अँ अँ
असंलग्न परराष्ट्र नीति कहाँ हरायो? अनि पञ्चशीलता कहाँ हरायो? युगोस्लाभिया टुक्रिए जस्तै Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina लगायतका टुक्राहरूमा विभाजित हुने खतरा छ। त्यति मात्रै होइन, इथियोपियाबाट इरिट्रिया हेर्दा हेर्दै कसरी अलग भयो? 1999मा सनाना गुजमाओहरूले इन्डोनेसियाबाट इस्ट टिमोर कसरी अलग ल्याए?
त्यो लेभलसम्म जान सक्ने देखिन्छ पुग्ने दाइ?
नेपालको हेर्नुहोस्, नेपालमा फोकी फोकी पाइला चालिएन भने हामी बहुत खतराको डिलमा उभिएका छौँ र हामीले चिनसँग अल वेदर रिलेसन, फ्रेन्डसिप यस्तो कायम गर्नुपर्छ, आइरन फ्रेन्डसिप कायम गर्नुपर्ने भए हामी झन्झन खतरामा पुगेका छौँ, भू राजनीतिक द्वन्द्वको भुमरीमा फसेका छौँ, सुशासनका दुई तिनवटा चौका चौध गरेर हुन्छ।
अँ
ठिक छ, ठिक छ।
सदनमा तपाईँको रवि लामिछानेले भू राजनीतिको विषयमा कुरा उठाएन भन्ने प्रश्न आयो पुण्य दाइ यतिखेर।
उहाँले उठाउनुहुन्न झिना मसिना कसले नियुक्ति छोड्ने के, एक त उहाँको त्यो डिप नलेज पनि छैन होइन, कलाकारिताको मान्छे हो, उहाँहरूलाई राजनीतिक अनुभव पनि छैन, त्यो रुचि पनि छैन। उहाँ आफै नेपालको एकचोटि नागरिकता परित्याग गरेर अमेरिकी नागरिक भएर फेरि नेपालको नागरिकता लिएँ भन्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यसको सरोकार पनि छैन, चासो पनि छैन, अध्ययन पनि छैन, गाम्भीर्यता पनि छैन। अब उहाँहरू रोमान्टिसिजमको हिसाबले राजनीति जोइन गरेको। र तपाईँलाई म भन्न चाहन्छु, सरकारले अवलम्बन गर्ने परराष्ट्र नीति के हो, सरकार कहाँ अगाडि बढिरहेको छ, आर्थिक रूपमा उसले के प्याकेज प्रोग्राम ल्याउँछ। अहिले नाकको चालले होइन, अब 100 बुँदे कार्यक्रममा राखेका थिए नि यिनीहरूले, 75 वर्षमा वृद्ध भत्ता दिने भनेर वृद्धाको पेटमा लात मार्ने कुरोबाट अहिले यिनीहरू ब्याक हटे जस्तो छ।
एकदम हो,
ठिक छ, त्यो बैङ्क खाताको कुरोमा पनि ब्याक हट्नुपर्छ। माफिया भन्ने कानुनले 20 वर्षपछि पनि ब्याङ्कले सूचना 35 दिने सूचना दिएर मात्रै त्यो खाताबाट रकम ट्रान्सफर गर्न सक्छ, आफ्नो खातामा हाल्न सक्छ भन्ने,
दिएर त्यो पनि पछि फिर्ता दिने दाबी आयो भने फिर्ता दिने शर्तमा
तर त्यो आफैमा अन्यायपूर्ण छ। त्यो नि त्यो ब्याङ्क तथा वित्तीय संस्था अनुगमन सम्बन्धी त्यो कानुनै गलत छ, हरामखोर छ। त्यो कानुनै संशोधन गर्नुपर्ने बेलामा यिनीहरू त 10 वर्षसम्म निष्क्रिय रहेको चल्ती मुद्दती बचत खातालाई त्यहाँबाट पैसा तान्ने कुरा गरिरहेका छन्।
एकदम हो,
खबरदार, म भन्न चाहन्छु, कुनै पनि व्यक्तिको निजी सम्पत्तिको संविधानले रक्षाको ग्यारेन्टी गरेको छ।
रक्षा गर्नुपर्छ।
त्यसकारण अब यो हेर्दै जानु न, अब के हुन्छ कसो हुन्छ। हर्क साम्पाङले त तुइन विस्थापित गर्ने कुरा गर्नुभएको छ, उहाँ जाँदै हुनुहुन्छ, तपाईँहरूको प्रतिक्रिया के हो, सहयोग गर्नुहुन्छ कि हुन्न?
जाँदै हुनुहुन्छ यतिखेर, हो,
हर्क साम्पाङले बादलले टिओबीको विषयमा कुरा उठाउनु भएको छ।
एकदम हो।
भदौ 24 गतेको घटनाको दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान हुनुपर्छ भनिरहनु भएको छ।
होइन, कार्की आयोगले टिओबीलाई तपाईँको दोषी भनेर चाहिँ यतिखेर इन्डिकेट गरेको ठाउँमा टिओबीको कोही पनि पक्राउ परेको देखिन पनि दाइ।
को त टिओबी सञ्चालन गर्ने को? टिओबीको कुरा बादलले गर्न साथ गृहमन्त्री यसो रियाक्सन दिएर नाक खुम्चाउँछन्। हामी त चकाचौधमा छन्। त्यो भ्लादिमिर जेलेन्स्कीले जस्तो कसले अफिसभित्रै लगेर सोफा सेटमा सुत्यो, को के गरे, ए बाबा, यस्ता कुराले राज्यको ड्रास्टिक चेन्ज हुँदैन। यस्ता हल्का फुल्का खुद्रा मसिना कुरो होइन, थोकमा जानुपर्छ। देश कहाँ पुगेको छ आज? जेनजी आन्दोलनपछि एक त डरले त्राइमाम भएर, दोस्रो विदेशी अत्याधिक चलखेल भएर यो देश यस्तो स्थितिमा पुगेको छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, भ्रिकुटी कागज कारखाना, गोरखकाली रबर उद्योग कारखाना, बाँसबारी छाला जुत्ता उद्योग कारखाना, अनि त्यसपछि तपाईँको इँटा उद्योग, चक्रपथ निर्माण, अनि जनकपुर चुरोट कारखाना, वीरगञ्ज सिमेन्ट के अरे वीरगञ्ज चिनी उद्योग, कृषि औजार कारखाना लगायतका ट्रली बसहरू को लागि चाइनाले सबभन्दा बढी, त्यसपछि जापानले अनि रुसले, त्यसको सिको गर्दै अहिले भारतले जो गरेको थियो।
टायर हो, इँटा उद्योग यता तपाईँको चाहिँ चिनी उद्योग,
अमेरिकाले इन्फ्रास्ट्रक्चरमा कहाँ लगानी गर्यो? कि पिस क्रप्स भन्ने पिस कोरमा गरेको छ कि केमा गरेको छ? इन्फ्रास्ट्रक्चरमा गरेको छैन। भएको एउटा ट्रली बस पनि समाप्त गरिदियो। हेर्नुहोस् है, डिप स्टेटले भएका उद्योग कौडीका दाममा बेचे। यदि गोरखकाली रबर उद्योगबाट उत्पादित टायर नै सरकारले प्रयोग गर्ने सरकारी संस्थान वा सरकारी अफिसमा भने भए त्यो कारखाना डुब्थ्यो।
टायरहरू
यदि हिमाल सिमेन्ट, हेटौँडा सिमेन्ट, के अरे हेटौँडा सिमेन्ट वा उदयपुरबाट उत्पादित सिमेन्टले नै सरकारी बिल्डिङ बन्ने भन्ने नीति बनाइदिए भए के हुन्थ्यो?
त्यही त हो,
हेटौँडा कपडा कारखानाबाट उत्पादित भएको कपडाबाटै सिपाही के अरे सैनिकले वा प्रहरीले कपडा हो पोसाक लगाउने निर्णय गरे भए त्यो कारखानाहरू डुब्थ्यो।
पोसाक लाउने भएको भए हो,
हो, त्यो कौडीको दाममा डुबाउनको लागि, किनभने त्यहाँ अमूल्य जग्गा थियो, त्यो कब्जा गर्नु थियो अनि उद्योग धन्दा बेचेर खानु थियो। हो, त्यही रामशरण महत जसले निजीकरण गरे, न्यू लिबरलाइजेसनको सुरुङमा छिरे, तिनकै चेला चपेटा हो नि त स्वर्णिम वाग्ले। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, लिपुलेखमा नेपालको सैनिक सुरक्षा पोस्ट चाहिन्छ, प्रशासनिक इकाइ चाहिन्छ।
त्यही त,
लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो देशको अभिन्न भूगोल हो। प्रधानमन्त्रीज्यू, यो विषयमा तपाईँले स्टेप चाल्नुहोस् भनेर बालेनले सम्झाउँथे। अहिले त खोइ आफ्नो अफिसमा पहिला मेयर हुँदा जस्तो ग्रेटर नेपालको नक्सा पनि राख्दैनन्।
चुच्चे नक्सा राखेको देखियो दाइ।
दुर्गा प्रसाईको दाबी यदि विश्वास गर्ने हो भने 15औँ दलाई लामा नेपालबाट घोषणा गर्न मकवानपुरमा भव्य
पुण्य दाइ यतिखेर चुच्चे नक्सा राख्नु भएको छ उहाँले पछाडिपट्टि।
चुच्चे नक्सा मात्रै राखेर पुगेन अरे नि त, फेरि अब ग्रेटर नेपाल भनिएको छ। त्यस कारणले गर्दाखेरि उहाँले त्यो चाहिँ राख्नुहुन्छ होला, किनभने अब उहाँ अलिकति अमेरिकासँग बढी निकटता कायम गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि म तपाईँलाई
पुण्य जनता यतिखेर जनताले तपाईँको घाँस बाँस कपास र शिक्षा र स्वास्थ्यको विषयमा यो पाँचवटा महत्त्वपूर्ण विषयमा तपाईँको जनता यतिखेर अभाव खड्किएको अवस्था छ, महँगीले ढाँड सेकिएको अवस्था छ।
खोइ त सुधार भयो, महँगीले आकाश छोएको छ, ढाड भाँचिएको छ। अब हेर्नु है, जबसम्म नेपालमा मध्यम वर्गको ढाड सेक्ने गरी महँगी बढेको छैन अहिलेसम्म, अब बढेपछि अब मध्यम वर्ग जो सोसियल मिडियामा बढी ट्याउ ट्याउ गर्छ नि, त्यसलाई समस्या परेपछि बल्ल त्यसले चेत्छ क्या। अहिलेसम्म तल्लो वर्गले ढाड सेकेको अवस्था छ। अब 3500 बोरा चामल महँगीले आकाश छोएको छ, केही किन्न सकिँदैन। पेट्रोलियम पदार्थको भाउ 200 भन्दा बढी भइसक्यो। त्यस कारणले गर्दाखेरि संसारकै सबभन्दा गरिबी, संसारकै सबभन्दा बढी महँगी, संसारकै सबभन्दा कुशासन भएको देशमा बाँच्न हामी अभिशप्त भएका छौँ।
भनेपछि अब सङ्कटकाल आउने सम्भावना देख्नुहुन्छ तपाईँले?
भारतमा 95 रुपियाँ, सुन्नु, भारतमा 95 रुपियाँ भारूमा प्रति लिटर तेल आउँछ, यहाँ चाहिँ किन 200? यो कस्तो कायदा हो, कस्तो नियम हो? त्यसकारण आइओसीले बढाएको भन्दा पनि, इन्डियन ओइल कर्पोरेसनले बढाएको भन्दा बढी बढेको छ। खाद्यान्न रासनको भाउ छोइ नसक्नु छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु,
होइन, यो ऊर्जा सङ्कटको लागि राज्यले व्यवस्थापन गरिरहेछ पुण्य त कहीँ स्टोरेज छ, यति महिनालाई पुग्ने भन्ने कहीँ राखेको छ भने?
त्यस्तो देख्दिनँ म, त्यस्तो केही देख्दिनँ। र तपाईँलाई मैले भनौँ, म फेरि पनि भन्छु, शोधनान्तर व्यापार घाटा बढेको छ, हाम्रो ट्रेड ब्यालेन्स छैन, ट्रेड सरप्लस त कुरै छोड्नुहोस्, हामी ट्रेड डिफिसिट अर्थात् ट्रेड लस्ट व्यापार घाटामा छौँ। यहाँ इन्डस्ट्रिज स्थापना गर्नको लागि केपी शर्मा ओलीज्यूले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो, त्यहाँ तपाईँले दाबी नगर्नुहोस्, त्यहाँ ट्रान्जिट पोइन्ट बनाउन खबरदार पाइँदैन भनेर त्यो खारेज गर्नुभयो। तर यो सरकारले त एउटा डिप्लोमेटिक नोट पनि पठाएको छैन। त्यति मात्रै होइन, म तपाईँलाई के भन्छु भने नेपालमा इन्भेस्टमेन्ट समिट गरेर जुन प्रतिबद्धता व्यक्त गरिएको थियो त्यो रकम पनि आएको छैन।
केही पनि कुरा आएन।
एनआरएनहरूले पनि लगानी गर्दैन। रेमिटेन्स अरब, दुबई, कतार, युरोप, अमेरिकामा रेमिटेन्स दोहेर नेपालको राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने अवस्था पनि छैन। अब नेपालको गरिबी चरम सीमामा छ, विदेशी लगानीकर्ता कोही छैन, व्यवसायीहरूले धेरै तपाईँको मारवाडीहरूले पनि देशमा पुँजी पलायन गरेका छन्, देशमा एउटा हाहाकार छ।
एकदम हो। अनि तपाईँले भन्दाखेरि मैले यहाँ जोडिहालेँ, तपाईँको जस्तो भनौँ न चाहिँ यतिखेर पावरफुल मानिएको शङ्कर ग्रुपको अध्यक्ष पनि पक्राउ परेको अवस्था छ। पुनि त यहाँनिर कस्तो रणनीति गर्न खोजेको रहेछ भन्दाखेरि जस्तो बिचौलियालाई पनि पक्राउ गर्ने, नेताहरूलाई पनि पक्राउ गर्ने, अनि केही प्रशासनिक तपाईँको यो भ्रष्टाचारको तिनै तहलाई चाहिँ पक्राउ गरेर केही सम्पत्तिहरू सरकारले तपाईँको राज्य कोषमा जम्मा गर्ने, त्यहीबाट विकास गर्ने भन्ने खालको योजनाहरू अगाडि सार्ने कुराहरू देखियो यतिखेर। यसले तपाईँको सार्थकता लिने सम्भावना देख्नुहुन्छ तपाईँले? पैसा जम्मा होला त?
सुन्नु, मेरो कुरा सुन्नु। यसमा के छ भने गर्नुहोस्, बिचौलिया, भ्रष्ट अपराधीहरूलाई क्र्यापज्याप बनाउनु, कारवाही गर्नु, तर कुन मेरो पङ्क्तिको बिचौलियालाई नगर्ने, अर्काको पङ्क्तिको लाई गर्ने, अर्थात् काङ्ग्रेस एमालेलाई यिनीहरूले समर्थन गर्थे भन्ने आधारमा होइन। चौधरी मालपानीको बारेमा के छ यो राज्यको सोचाइ?
त्यता पनि आउनु पर्यो।
यी त झिगेदाउ लगाउने मान्छे हो। त्यो दीपक भट्ट भन्नेलाई पर्सनली पनि मैले चिनेको छु। उनी भनेको त्यो चिनेको भने मतलब सङ्गत गरे होइन कि, यसो पर्सनली टाढाबाट देखाएको छु मैले एक दुईचोटि। अब उनी भनेको त्यो चाइनासँग जोडिएका जति पनि हाइड्रो पावर र लगानी छ त्यसको लागि बिचौलियाको काम गर्थे।
हजुर हो।
जस्तो बुढी गण्डकी बनाउँदा गेजुवा कम्पनीको उनी बिचौलिया जस्ता थिए, कमिसन दलाल थिए। अब उनले यस्तै यस्तै गरी कमाए होइन, सर्वस्व कमाएछन्, मान्छे गलत हुन्, तर यहाँनिर जो जो चाइनासँग जोडिएको त्यसलाई करापज्याप बनाइएको छ। केपी शर्मा ओलीज्यूले झापाको कमल गाउँ विकास समितिमा 2200 बिघामा सैकडौँ उद्योग लगाउने गरी एमओयुमा हस्ताक्षर गर्नुभयो। अहिले चिल्ड्रेन पार्क र लभ पार्क बनाउने भनेको छ। खरबौँ रुपियाँ राज्यलाई फाइदा हुन्थ्यो, त्यो कुरा किन स्थगित गरेको?
होइन, भ्यू टावर चाहिँ के गर्ने रहेछ पुण्य त यतिखेर हो?
अब त्यसलाई पनि खोइ के गर्ने भनेका छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, तपाईँहरूले बिचौलिया, धन्दासेठ, अपराधी सबैलाई पक्ड्नुहोस्, तर सबैलाई के यो हो भनेर होइन, कसैलाई काखा कसैलाई पाखा होइन, सबैलाई एउटै हाँडीमा राखेर भुट्टुस्, एउटै ढिकीमा राखेर कुट्टुस्, कारवाही गर्नुहोस्, कानुनी डन्डा चलाउनुहोस्, तर यसमा विभेद नहोस्।
गर्नु भएन।
नम्बर 1।
एकदम।
नम्बर 2, यो सहकारी ठगहरू जो 5 खर्बभन्दा बढी सम्पत्तिका मालिक छन्, 1 खर्ब 35 अर्ब यिनीहरूले फिर्ता गर्नु छ। यिनीहरू कहाँ छन्? आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर ल्याउनु पर्दैन। मलेसियामा छन् भने रेड कर्नर नोटिस जारी गरेको छ, तिनलाई समाउनु पर्यो।
अब पैसा फिर्ता गर्ने योजना के हो, कसरी हो?
नेपाल फाइनेन्सियली ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्टमा पर्दैछ। कसरी हामी ट्रान्सपरेन्सी इन्टरनेसनलमा आफ्नो सूचाङ्कलाई सुधार गर्ने, कसरी हामी लिस्ट डेभलपमेन्ट कन्ट्रीको हैसियतबाट एलडिसी कम्पनीको हैसियतबाट हामी विकसित देशमा उक्लने, हाम्रो पर क्यापिटा इन्कम कसरी बढाउने, हाम्रो व्यापार व्यवसाय नेपालमा इन्डस्ट्रिज स्थापना नगरेसम्म विकास हुँदैन। इन्डस्ट्रिज स्थापना गरेर सबभन्दा ठुलो लगानी गर्न सक्ने चाइनिज, उसलाई इतिहासमै सबभन्दा बढी चिडाएको छ। इन्डो पेसिफिक स्टडिजसँग जोडिएको, आइपिएससँग जोडिएको जुन विदेशी प्रोजेक्ट छ त्यसलाई नै नेपालमा सदर गर्ने भने नेपाल त युद्धको भूमिमा फस्छ, पञ्चशीलता सिद्धिन्छ, असंलग्नता सिद्धिन्छ। त्यसकारण हामीलाई यहाँनिर लट्ठ्याएर मोहनी मन्त्र लगाएर युद्धमा झोक्ने प्रयत्न नहोस्, हामी यही भन्छौँ। हर्क साम्पाङले त्यसै पो खबरदारी गर्नुभएको छ, गरिरहनुपर्छ।
भनौँ न, जस्तो यतिखेर चाहिँ विभिन्न पार्टीका सङ्घ सङ्गठनहरू, भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू सबैले खारेज गर्ने कुराहरू अगाडि बढिरहेको छ यतिखेर। यसको विरुद्ध तपाईँको चाहिँ सङ्गठनहरू पनि लागिपरिरहेको छ, कतिको जायज हो यो?
अब सुन्नुहोस्, बारबरा फाउन्डेसन खारेज हुने कुरा छ छैन?
एनजिओ आइएनजिओहरू पनि खारेज हुनुपर्छ भन्ने माग उठिरहेको छ यतिखेर।
अनि त्यतातिर चाहिँ किन ध्यान नदिएको? त्यतातिर किन ध्यान नदिए आइएनजिओ एनजिओको विषयमा? आइएनजिओद्वारा फन्डिङ भएका एनजिओहरू अनि त्यो विषयमा चाहिँ मौन रहने। विद्यार्थी सङ्गठन खारेज होइन कि कुनै अङ्गमा चोट लागेको छ भने, घाउ लागेको छ भने त्यो घाउ लागेको अङ्ग काट्ने होइन, त्यसमा उपचार गर्ने हो। विद्यार्थी सङ्गठनभित्र भएको विकृति विसङ्गति हटाउने हो, त्यसलाई नियन्त्रण गर्ने हो। तर विद्यार्थी सङ्गठनै हटाएर युरोपमा चलेको छ, अमेरिकामा चलेको छ, भारतमा चलेको छ, अनि नेपाललाई एकदम खल्लीबल्ली अराजनीतिक मान्छेहरूको भर्ती केन्द्र बनाउने, राजनीतिक तालिम कहाँबाट पाउँछन्? हिजो विद्यार्थी आन्दोलनको गौरवशाली भूमिकालाई एकचोटि स्मरण गर्नु पर्दैन?
ए यो खारेज हुनु हुँदैन भन्ने तपाईँको मान्यता हो सिधा।
36 सालको आन्दोलनमा हेर्नुहोस्, यसलाई सुधार गर्नुपर्छ। चाहे ट्रेड युनियन खारेज भयो भने के हुन्छ? मालिकले मजदुरको शिरमा गिर खेल्छ, अनि त्यसपछि मालिक हाबी हुन्छ, पुँजीपति वर्गको स्वार्थ रक्षा हुन्छ, मजदुरको पेटमा लात पर्छ। हो, मजदुर नेताको नाउँमा बिचौलियाको भूमिका खेल्नेहरूलाई नियन्त्रण गर्ने हो, तिनीहरूलाई नियमन गर्ने हो, तर ट्रेड युनियन खारेज गर्ने होइन।
अनि सरकारको तपाईँको चाहिँ सरकारको तपाईँको नीति भनेकै मध्यमवर्गीय धेरै बनाउनु पर्छ भन्ने खालको देखियो नि त भन्ने।
होइन, सुन्नु न, अब ट्रेड युनियनको सबै अब भातृ सङ्गठन होइन कि आधिकारिक सङ्गठन त छ नि त राज्यमा, त्यसलाई नियमन गर्ने र त्यसका विकृतिहरू हटाउने हो, न कि त्यसलाई खारेज गर्ने।
अनि पछिल्लो समय सरकारले दिएको नीतिहरू तपाईँको चाहिँ अब लागू गर्ने, केही दिनमा ब्याक हट्ने, यो खालको चाहिँ तपाईँको प्रवृत्तिले कसरी हेर्नुहुन्छ तपाईँले?
यो गलत छ, खतरनाक छ।
यो कच्चा खालको निर्णय भन्न मिल्छ यसलाई?
अब मैले यसलाई के भनौँ भने सरकारी गाडी थोत्रो छ, झ्याम्पट छ, क्लच, एक्सिलेटर, ब्रेक सबै ठिक चुस्त दुरुस्त छैन। अब त्यसपछि तपाईँको सरकारी गाडी चाहिँ 120 किलोमिटरको गतिमा कच्चा कानुनी रोडबाट हिँडिरहँदा दुर्घटना हुने खतरा होला। त्यसकारण बी केयरफुल। अहिलेलाई यति भनौँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you so much. कति मिनट भयो? कति मिनट? 40।
कति भयो?